हिजो अप्रिलको 9 तारिख र आज 10 तारिखमा नयाँ इक्जाम डायलग टपिक्सहरू आएको थियो है। त्यही भएर मैले प्रिडिक्सन्सहरू गरेको थिइनँ। धेरैजनाले सोध्दै हुनुहुन्थ्यो किन प्रिडिक्सन गर्नु भएन भनेर। That's the reason why. अनि अप्रिल 9मा चाहिँ हाम्रो इन्सुरेन्सको र कम्युनिटीको चाहिँ आएको थियो। इन्सुरेन्समा चाहिँ हाम्रो बोट इन्सुरेन्स सम्बन्धीको थियो होइन। योभन्दा अगाडि चाहिँ हाम्रो गाडीको इन्सुरेन्स, क्याराभानको इन्सुरेन्स होइन, कुनै महँगो आइटम्सहरूको इन्सुरेन्स, घरको यस्तो आएको थियो। बोटको चाहिँ फर्स्ट टाइम आएको छ इन्सुरेन्स सम्बन्धीको। र नेक्स्ट डायलग चाहिँ 9 अप्रिलमा हाम्रो यो छिमेकीसँग भएको इस्यु सम्बन्धीको, यो पनि अरू इस्युको रिजन अरूमा आइसकेको छ डायलग्सहरू। यसपालि चाहिँ यो ड्रेनेज सम्बन्धीको चाहिँ थियो। त्यसै गरी आज 10 अप्रिलमा पनि नयाँ डायलग्स नै थियो। सो एउटा बिजनेसको यो चाहिँ एडभर्टाइजिङ सम्बन्धी, अब एडभर्टाइजिङ नयाँ बिजनेस खोल्ने सम्बन्धीको वान सेकेन्ड आइसकेको छ, तर बिजनेसको टाइप चाहिँ छुट्टै थियो है। पहिला जस्तै रेस्टुरेन्टको आएको थियो भने यसपालि चाहिँ सोप बिजनेस सम्बन्धीको आयो। र अर्को चाहिँ हाम्रो इम्प्लोइमेन्टको सम्बन्धी थियो। इम्प्लोइ हायर गर्ने सम्बन्धीको डायलग पनि आइसकेको छ पहिला, तर यो चाहिँ अगेन बिजनेसको टाइप फरक भयो। यसमा चाहिँ डेलिभरी ड्राइभर हायर गर्ने सम्बन्धीको थियो। सो यसरी यो नयाँ डायलग्सहरू भए पनि कम्प्लिटली न्यू चाहिँ भन्न मिल्दैन है त। मैले सबैलाई भन्ने गरेको छु होइन। अब नयाँ बिजनेस सुरु गर्ने भन्ने डायलग्सहरू बिजनेस डोमेनमा पर्न सक्छ, but there are so many types of businesses होइन। बिजनेसको टाइपै सायद मेबी 30-40वटा छ। अब त्यो स्टार्टिङको बिजनेसको लागि मात्रै 40वटा डायलग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। सो पास्ट इक्जाम डायलग्सहरूलाई टार्गेट गरेर तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ भने चाहिँ त्यो डायलग्सको नेचर कस्तो खालको हुँदो रहेछ भनेर त्यसमा अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन बुझेर स्किल्स डेभलपमेन्टतर्फ फोकस गर्नुभयो भने नयाँ डायलग्स आयो भने पनि सजिलै ट्याकल गर्न सकिन्छ। र नयाँ भन्दैमा कम्प्लिटली पुरै नयाँ चाहिँ रेयरली चाहिँ हुने गर्छ है, यस्तै रिलेटेड टपिक्सहरू चाहिँ हुन्छ। नेक्स्ट इक्जाम I think अप्रिलमा हाम्रो इक्जाम छैन, एकैचोटि मेमा नै छ होला। त्यसको प्रिडिक्सन पनि म इक्जाम नजिक आउँदाखेरि नै गर्नेछु, तर मोस्ट लाइकली यही हालसालै आएको डायलग्सहरू रिपिट हुनसक्छ अर मेमा नयाँ डायलग्स पनि आउन चाहिँ सक्छ है त। हाम्रो क्लासेसहरूमा इनरोल गर्न चाहनुहुन्छ भने अप्रिलको 29देखि हाम्रो नयाँ ब्याच सुरु हुन गइरहेको छ। यो ब्याच भनेको हाम्रो मेको तपाईँको एन्डतिर मेको 28मा एउटा इक्जाम छ, त्यसलाई अर जुन महिनाभरि जहिले पनि इक्जाम तपाईँले दिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सुटेबल ब्याच चाहिँ यो रहनेछ।